नमस्ते, तपाईहरु हेरिरहनु भएको छ एनएस टेलिभिजन। तपाईलाई यो च्यानल मन पर्यो भने सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, म हजुरहरूमाझ कविताहरू लिएर उपस्थित भएको छु। मलाई साथ दिइरहनु भएको छ एनएस टेलिभिजनले र एनएस टेलिभिजन लाखौँ श्रोतामाझ चर्चित भइरहेको छ। विभिन्न साहित्य सर्जकहरूले यो यस च्यानललाई हेरिदिनु, स्थापनाको यति छोटो अवधिमै यति उचाइमा पुर्याइदिनु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि यो एनएस टेलिभिजन मार्फत मैले पनि मेरो अहिले भर्खर प्रकाशित भएको राष्ट्र उद्गारका केही थान कविताहरू लिएर सामु जोडिने अवसर पाएको। मैले मेरो राष्ट्र उद्गार भन्ने कविता सङ्ग्रहका केही कविताहरू वाचन गर्ने अनुमति चाहेँ र मेरो कविताको शीर्षक स्वार्थी छोराहरू हो। म त्यही कथा सम्झिन्छु, हो म त्यही कथा सम्झिन्छु जुन बेला मेरी आमा गान्धारीले झैँ आँखामा पट्टी बाँधेर जिउँदो सालिग झैँ ठिङ्ग उभिन्छिन् सहरका चोक–चोक गल्लीहरुमा, सहरका चोक–चोक गल्लीहरुमा। त्यसैले म त्यही फाइदा उठाउन, त्यसैले म त्यही फाइदा उठाउन दुर्योधनले झैँ स्वाभिमान र नैतिकतालाई लिलाम गरेर, त्यसैले म त्यही फाइदा उठाउन दुर्योधनले झैँ स्वाभिमान र नैतिकतालाई लिलाम गरेर स्वार्थपूर्तिका निम्ति मांसपेशीले बनेका प्रत्येक अङ्गहरू मजबुत पार्न आमा समक्ष पट्टि खोल्न अनुरोध गर्छु। तर मेरी आमा, तर मेरी आमा चुपचाप चुपचाप रहन्छिन्। म बेला बेलामा साइरन बजाइरहन्छु, म बेला बेलामा साइरन बजाइरहन्छु, ल पनि भन्दिनन्, नाइ पनि भन्दिनन्। त्यसैले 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 म पट्टि अवश्य नै खोल्ने छिन् भन्ने आशले गान्धारी रूपी मेरी आमाको सालिग अगाडि ठिङ्ग उभिएको छु, निर्वस्त्र निर्लज्ज, निर्वस्त्र निर्लज्ज।